म भरत विश्वकर्मा। बाराको सिमरा विमानस्थलको गेट अगाडि बुधबार एमाले कार्यकर्ता र जेनजी प्रदर्शनकारीहरू बीच झडप भएपछि कर्फ्यू लगाउनु पर्ने स्थिति आयो। एमाले बाराको परवाणीपुरमा आयोजित आफ्नो कार्यक्रम भाड्न जेनजी युवाहरूले अवरोध खडा गरेको आरोप लगाएको छ। जेनजी प्रतिनिधिहरूले भने एमाले कार्यकर्ताबाट आफूमाथि कुटपिट र दुर्व्यवहार भएको दावी गरिरहेका छन्। एमाले कार्यकर्ता र जेनजी युवाहरू एक आपसमा भिड्ने स्थितिमा कसरी पुगे? उनीहरूको भिडन्तले कर्फ्यू लगाउनु पर्ने स्थिति कसरी बन्यो? बाराको सिमरा चोकमा बुधबार आयोजित जेनजी जिल्ला संयोजक सम्राट उपाध्यायले गरेका थिए। उनले एक दिन अगाडि नै सामाजिक सञ्जालमा सिमरा चोकमा शान्तिपूर्ण प्रदर्शन गर्ने भन्दै सबैलाई आह्वान गरेका थिए। बिहान 10 बजेलाई तोकिएको कार्यक्रममा भाग लिन 9:45 बजे नै 10 देखि 15 जना युवा सिमरा चोकमा भेला भएको उपाध्यायले बताएका छन्। उनका अनुसार भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा ज्यान गुमाएकालाई न्याय दिलाउन प्रदर्शन गरिएको थियो। निहत्था युवाहरूमाथि गोली चलाउन आदेश दिने र गोली चलाउनेमाथि कारबाही नगरिएकोमा विरोध गर्नु पनि उद्देश्य रहेको उनले बताएका छन्। भयो के भने एमाले भातृ संगठन राष्ट्रिय युवा संघले बुधबार नै बाराको परवाणीपुरमा जागरण अभियान कार्यक्रम आयोजना गरेको थियो। त्यसमा सहभागी हुने एमाले महासचिव शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेताहरू काठमाडौँबाट जाँदै थिए। स्थानीय एमाले कार्यकर्ता आफ्ना केन्द्रीय नेतालाई लिन विमानस्थलतर्फ निस्किएका थिए। सिमरा चोकमा जेनजीहरूको प्रदर्शनी रहेको थाहा पाएपछि उनीहरूले कार्यक्रम रोक्न खोजेको उपाध्यायले बताए। बिहान करिब 10:30 बजेतिर आफूमाथि कुटपिट भएको उनले बताएका छन्। कुटपिटपछि भागाभाग गरेका साथीहरू आफूमाथि जाइलाग्ने एमाले कार्यकर्ता खोज्न 11 बजेतिर फेरि सडकमा निस्किए। त्यही आक्रोशमा आफूहरू एमाले नेता महेश बस्नेतलाई बाह्र आउन नदिने भन्ने नारासहित विमानस्थल गेटसम्म पुगेको उनले बताएका छन्। एमाले नेताहरूलाई बाह्र आउन नदिने हाम्रो पूर्व निर्धारित योजना थिएन। हामीमाथि अनाहक कुटपिट भएपछि त्यस्तो नारा लगाएका हौँ, उनले भने। सिमरा चोकबाट विमानस्थल करिब 1 किलोमिटरको दूरीमा छ। जेनजी प्रदर्शनकारीहरू विमानस्थल गेट पुग्दा 12 बज्न आँटेको थियो। प्रहरीसँगको झडपपछि जेनजी प्रदर्शनकारी फेरि तितरबितर भएको र पछि त्यही घटनाको विरोधमा सडकमा टायर बालिएको थियो। टायर बाल्ने क्रम प्रशासनले कर्फ्यू लगाएपछि पनि जारी थियो। यसबीच जेनजी युवाहरूले आफूमाथि कुटपिट गर्ने 7 जना एमाले कार्यकर्ता विरुद्ध प्रहरीमा जाहेरी दर्ता गराएका छन्। जिल्ला प्रहरी कार्यालय बाराका एसपी सन्तोष तामाङले एमालेका कार्यकर्ता विरुद्ध जाहेरी आएको पुष्टि गरेका छन्। काउन्सिल अफ जेनजीका मध्य प्रदेश संयोजक शिव यादवले पनि आफूहरूले एमालेको कार्यक्रममा अवरोध नपुर्याएको र त्यस्तो मनासाय पनि नभएको बताएका छन्। जेनजी 12 समितिले एमालेको कार्यक्रममा कुनै प्रकारको अवरोध गरेको होइन। खासमा आज सिमरा चोकमै जेनजीहरूको कार्यक्रम थियो। उनले सामाजिक सञ्जालमा लेखेका छन्, यो कार्यक्रममा एमालेद्वारा नै परिचालित गुण्डा समूहहरू पसेर 12 संयोजक सम्राट उपाध्याय लगायतका जेनजी साथीहरूलाई कुटपिट गरेका हुन्। यो त भयो जेनजी प्रतिनिधिहरूको कुरा। हामीले सिमरा विमानस्थलको झडप कसरी सुरु भयो भनेर राष्ट्रिय युवा संघका कार्यवाहक अध्यक्ष महाराज गुरुङलाई पनि सोधेका छौँ। उनले कार्यक्रममा भाग लिन काठमाडौँबाट आउन लागेको केन्द्रीय नेताहरूलाई स्वागत गर्न जाँदा सिमरा चोकमा प्रदर्शन गरिरहेका जेनजी समूहसँग धकेला धकेल भएको बताए। सिमरा चोकमा आयोजित जेनजी प्रदर्शनी रोक्न सुरुमा सम्झाइ बुझाइ गरेको, तर त्यसैबीच मधेसका नयाँ मुख्यमन्त्री सरोज यादवको विरोधमा उठेपछि धकेला धकेल सुरु भएको गुरुङको भनाइ छ। दुवै पक्षबीच भएको झडपले कर्फ्यू लगाउने स्थिति कसरी आयो? विमानस्थलको गेट अगाडि नै एमाले कार्यकर्ता र जेनजी प्रदर्शनकारीबीच झडप भएपछि विमानस्थलको सुरक्षालाई ध्यानमा राखेर कर्फ्यू लगाइएको बाराका सहायक प्रमुख जिल्ला अधिकारी छवि रमण भट्टराईले बताएका छन्। दोहोरो झडपपछि स्थिति तनावपूर्ण भयो। सिमरा विमानस्थल नै घेराउ र आक्रमण हुने खतरा देखेपछि हामीले कर्फ्यू लगाएका हौँ, उनले भनेका छन्। यसबीच राष्ट्रिय युवा संघ नेपालले परवाणीपुरमा जागरण सभा सञ्चालन गरेको थियो। एमाले मधेस इन्चार्ज झिलेनाथ श्रेष्ठ, युवा संघ इन्चार्ज राजीव पहाडी, युवा संघका अध्यक्ष क्षितिज थेबे, उपाध्यक्ष महाराज गुरुङ लगायतले सम्बोधन गरेका थिए। महासचिव शङ्कर पोखरेल, पोलिट ब्युरो सदस्य महेश बस्नेत लगायतका नेताहरू भने सहभागी हुन पाएनन्। एमाले कार्यकर्ता र जेनजी समूहको झडपले सिमरा विमानस्थल बन्द हुँदा उनीहरू काठमाडौँमै रोकिएका थिए। हवस् त, यो प्रसङ्गसँगै आजलाई बिदा हुन्छु। अर्को विषयका साथ पुनः उपस्थित हुनेछु।
नमस्कार।